नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। दैलेखमा पनि बलात्कारबारे झुठो उजुरी दिने युवतीलाई 3 महिना कैद र 5000 रुपैयाँ जरिवाना। अदालतमा बयान फेरेपछि सजायको फैसला। कार्यान्वयन गर्ने निकाय मौन रहँदा चुरे दोहन बढेको मधेस प्रदेशका मुख्यमन्त्री राउतको आरोप। बालुवा बेचेर मुलुक समृद्ध नहुने भनाई। दाङ, सल्यान र रुकुम पश्चिमका विभिन्न गाउँमा खानेपानीको चरम अभाव। अनुत्पादक क्षेत्रमा स्थानीय सरकारको लगानी भने बढेको बढै। र खुद्रे योजनामै बित्यो दिक्तेल रुपाकोट मझुवागढीका जनप्रतिनिधिको 5 वर्ष। नागरिकसँग जोडिएका महत्त्वपूर्ण योजना अधुरै। अब न्युज विस्तारमा। बलात्कार भएको भनी प्रहरीमा दिएको उजुरी विपरीत अदालतमा बयान बदल्ने 22 वर्षीय महिलालाई दैलेख जिल्ला अदालतले 3 महिना कैद र 5000 रुपैयाँ जरिवाना गरेको छ। जिल्ला न्यायाधीश दण्डपाणी लामिछानेको इजलासले सो फैसला गरेको हो। प्रहरीमा आफैले दिएको उजुरी विपरीत अदालतमा उजुरीकर्ता महिलाले गाउँको ऋषिबीले उजुरी दिएको भनी बयान बदलेकाले राज्यका साधन स्रोत र जनशक्तिलाई अनुत्पादक काममा खर्च गरेको फैसलामा उल्लेख छ। बलात्कारको आरोप लागेका भगवती माई गाउँपालिका कट्टी गाउँका 23 वर्षका दिपेन्द्र चन्दलाई अदालतले सफाई दिएपछि बिहिबार कारागारबाट छुटेका छन्। 2077 वैशाख 20 गते आफूमाथि बलात्कार भएको भन्दै ती महिलाले वैशाख 28 गते प्रहरीमा उजुरी दिएकी थिइन्। यसअघि बलात्कारको झुटो मुद्दा दिने अछामकी एक युवतीलाई पनि जिल्ला अदालतले 3.5 वर्षको कैद सजाय फैसला गरेको थियो। शुद्ध पिउने पानी नागरिकको नैसर्गिक अधिकार हो। पानी बिना मानिसको जीवन परिकल्पना पनि गर्न सकिँदैन। तर देशका धेरै क्षेत्रमा पिउने पानीको जोहो गर्नकै लागि नागरिकले निकै शास्ति भोग्नु परेको छ। धेरै समय पानीकै लागि खर्च गर्नुपर्छ।
दाङको तुलसीपुर उपमहानगरपालिका कल्ले बल्लेवासी खानेपानीको अभावमा समस्या भोगिरहेका छन्। घर अगाडि खानेपानी पाइप बिछ्याइएको छ, तर पानी आउँदैन। वर्षातमा केही सहज भए पनि हिउँद लागेपछि जेठसम्म भने निकै समस्या हुन्छ। 3 घन्टा हिँडेर खोलाबाट पानी ल्याउनु पर्छ।
पानीको समस्या यहाँ अलि पानीको समस्या छ क्या, धारो कहिले आउँछ कहिले आउँदैन। पानी टाढा धारो नआएपछि टाढा जानुपर्छ, लाग्छ 2-3 घन्टा। यता तल खोला पर्छ।
दाङको कल्ले बल्ले सहित टुनापानी, नाउला, अम्बास, शीतधारा लगायतका गाउँ पनि पानीको समस्यामा छन्। करिब 300 भन्दा बढी घरधुरी रहेका यी गाउँमा तुलसीपुर उपमहानगरपालिकाले खानेपानी पुर्याउन पहल गरेको त छ, तर सम्भव भएको छैन। नागरिकको न्यूनतम आधारभूत आवश्यकतामा भन्दा पनि स्थानीय सरकार अन्यत्र केन्द्रित हुँदा समस्या बढेको हो। दाङमा मात्रै होइन, सल्यानका पनि धेरै स्थानमा खानेपानीको समस्या डरलाग्दो छ। शिक्षा, स्वास्थ्य, खानेपानी तथा सडक निर्माणमा लगानी हुनुपर्नेमा स्थानीय सरकारले व्यक्तिगत लाभ हुने क्षेत्रमा लगानी बढाएको छ। सल्यानको बागचौर नगरपालिका परिलेख मौरीघारे क्षेत्र विकट मानिन्छ। यी गाउँका नागरिकले लामो समयदेखि खानेपानी, विद्युत र सडकको समस्या भोग्दै आएका छन्। नजिकमा मुहानको स्रोत नहुँदा गर्मीयाम लाग्नासाथ पानीका लागि भौतारिनु पर्ने गाउँवासीको नियति बनेको छ।
पहिलो कुरो खानेपानी एकदम अनिवार्य आवश्यकतामा पर्ने हाम्रो खानेपानीको एकदमै समस्या, खानेपानी अनि विद्युत, खानेपानी, विद्युत र बाटो, यिनी तिनटै कुरा एकदमै जरुर भन्ने कुरो मान्छेलाई आधारभूत आवश्यकता अन्तर्गत पर्ने समस्याहरू खानेपानी, विद्युत र बाटो, यिनी तिनवटा कुरा छँदै छैन।
ग्रामीण भेगका नागरिकलाई आधारभूत सेवा दिन नसकेको पालिकाले सहरी क्षेत्रमा भने भ्यू टावर निर्माण गरेको छ। दाङ र सल्यानका नागरिकले मात्रै होइन, रुकुम पश्चिमका वादी समुदायले पनि खानेपानीको समस्या भोगिरहेका छन्। 15 घर परिवार रहेको आठबिस्कोट नगरपालिकाको एकीकृत वादी बस्तीले 3 वर्षदेखि खानेपानीको समस्या झेलिरहेको छ। सडक खन्ने क्रममा पाइपलाइनमा क्षति पुगेपछि मर्मत नहुँदा बस्तीमा पानीको हाहाकार भएको हो।
आरबिस्कोट नगरपालिकामा बस्ने बादी जातिहरूलाई शिक्षा, स्वास्थ्य भन्ने कुरामा सबै कुरामा अभाव छ। अहिलेसम्म पानी खाने 15 घर बादीहरूलाई पानी खाने सुक्खा धाराहरू सुकिराखेका छन्, पानी आया छैन, देखिराख्नु भएको छ सबैले। अन्य अलि वरपर छरछिमेकको ठाउँमा पानी भर्दाखेरि पनि त नाना थरीका गालीहरू बोलीहरू गरिराखेका छन्।
पानीको समस्याबारे पालिकामा खबर पुर्याए पनि आश्वासन बाहेक उनीहरूले केही पाएका छैनन्। देशका केही स्थानमा भने खानेपानी पुगेपछि नागरिकको दैनिकी नै बदलिएको छ। म्याग्दीको बेनी नगरपालिका स्थित रत्नेचौर बस्तीमा निजी धारासहित खानेपानी पुगेपछि स्थानीयको दैनिकी फेरिएको हो। 622 घरधुरी रहेको रत्नेचौरका सबै बस्तीमा निजी धारा पुगेपछि खानेपानीका लागि मुहान, कुवा र धारामा जाँदा लाग्ने समयको बचत, सरसफाइमा सहयोगका साथै पानीकै लागि गर्नुपरेका सङ्घर्षका दिन गएका छन्। ग्यालेक्सी फोकेका लागि दाङबाट निराजन डाँगी, सल्यानबाट आशिष केसी, रुकुम पश्चिमबाट हिरा परियार र म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
मधेस प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले कार्यान्वयन गर्ने निकाय मौन रहँदा चुरे दोहन बढेको बताएका छन्। आज जनकपुरमा भएको कार्यक्रममा मुख्यमन्त्री राउतले बालुवा गिटी बेचेर मुलुक समृद्ध हुन नसक्ने बताएका हुन्। बालुवा गिटी चोरी निकासी तत्काल रोक्न उनले सरोकारवाला निकायलाई निर्देशन दिए। चुरे दोहनको प्रभाव जलवायु परिवर्तनमा देखा परेको उनको भनाइ छ। चुरे दोहन, वनफडानी, बालुवा गिटी उत्खनन कार्य तत्काल रोक्न सुरक्षा निकाय सशक्त रूपमा लाग्नुपर्ने मुख्यमन्त्री राउतले बताए।
अनियन्त्रित उत्खनन, यो किसिमका जुन गतिविधि देखिएको छ, म कसैलाई इङ्गित गरेर कुरा गर्न चाहन्न, विगतमा गरिएका निर्णयहरूको बारेमा म चर्चा गर्न चाहन्न। बालुवा गिटी बेचेर मुलुक सम्पन्न हुँदैन।
नीति निर्माण तहमा अझै महिलाको प्रतिनिधित्व हुन नसकेको बताएका मुख्यमन्त्री राउतले शिक्षा, आर्थिक र राजनीतिमा महिलाको प्रतिनिधित्व नभएसम्म सामाजिक समस्या समाधान हुन नसक्ने बताए। खानेपानी मन्त्री उमाकान्त चौधरीले सरकारको लक्ष्य अनुसार चैत मसान्तसम्म मेलम्चीको पानी काठमाडौँ ल्याइने बताएका छन्। मेलम्ची खानेपानीको निरीक्षणको लागि मुहानस्थल अम्बाथान पुगेका मन्त्री चौधरीले जनशक्ति तथा अन्य प्राविधिक सहयोग आवश्यक परे सरकारले सहयोग गर्ने बताएका छन्। मन्त्री चौधरीले तोकिएको समयमा काम सक्न ठेकेदार कम्पनी र सम्बन्धित कर्मचारीलाई निर्देशन दिएका छन्।
अब फेरि हामी सुरु गर्न गइरहेछौँ। यो हाम्रो कार्ययोजना अनुसार यो कार्यक्रम आज हामी पानी छोड्छौँ र त्योभन्दा अगाडि म क्षमा पूजा गर्न आएको यो गुम्बा छ। अनि त्यसपछि गएर फेरि आइन्दा यस्ता नहोस्, होइन, कसैको यो बाढी पहिरो नहोस्, यो यति जनधनको पनि क्षति नहोस् र अब आउँदा दिनमा यो व्यवस्थित होस्।
मन्त्री चौधरी सहित हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पा, मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक वासुदेव पौडेल लगायतको टोली हिजो मेलम्ची खानेपानी आयोजनाको मुहान स्थल अम्बाथान पुगेको थियो। निर्माण थालिएको 7 वर्ष भइसक्दा पनि मध्य पहाडी लोकमार्ग अन्तर्गत गोर्खा खण्डमा 9 किलोमिटर मात्रै सडक कालोपत्रे गरिएको छ। गोर्खाको आरुघाट स्थित बुढी गण्डकी तीरदेखि पालुङटारको चेपे नदीसम्मको 63 किलोमिटर सडक मध्ये 9 किलोमिटर मात्र कालोपत्रे गरिएको हो। गोर्खामा पर्ने 63 किलोमिटर सडक आयोजनाले 5 प्याकेजमा विभाजन गरी काम अगाडि बढाएको थियो। कुल 2 अर्ब 1 लाख रुपियाँ लागतमा अघि बढेको आयोजनाको अहिलेसम्म 55 किलोमिटर ट्र्याक निर्माण, 41 किलोमिटर ग्राभेल, 22 किलोमिटर बेस बिछाइएको छ भने 9 किलोमिटर मात्रै कालोपत्रे भएको छ। लमजुङको सिमाना चेपेदेखि ठाँटी पोखरीसम्म 5 किलोमिटर र ओखलेदेखि आरुघाटसम्मको 4 किलोमिटर गरी 9 किलोमिटर सडक कालोपत्रे भएको पुष्पलाल मध्य पहाडी लोकमार्ग ठाँटी पोखरीले जनाएको छ। समयमा काम हुन नसकेपछि ठाँटी पोखरीदेखि मसाने ठाँटी र मसाने ठाँटीदेखि खहरेसम्म बाहेक अन्य खण्डको म्याद थप भइसकेको छ। मुआब्जा, वन क्षेत्र लगायतको विवाद र कोरोनाको कारण सडक निर्माणको काम प्रभावित भएको हो। देशका दुई ठूला सहर पोखरा र भैरवालाई जोड्ने सिद्धार्थ राजमार्गको अवस्था जीर्ण बन्दै गएको छ।
सार्वजनिक मालवाहक तथा निजी सवारी साधनको चाप दैनिक बढे पनि सिद्धार्थ राजमार्गको क्षमता वृद्धिमा कसैले चासो देखाएको छैन। अधिकांश ठाउँमा सडक भत्किएको छ। धुलोको कारण सडक आसपासका बासिन्दाले निकै सास्ती खेपिरहेका छन्। स्याङ्जाका स्थानीय सरकारले राजमार्ग चौडा बनाउने अभियान चलाए पनि समयमा निर्माण नहुँदा राजमार्ग धुलाम्य बनेको छ। हिउँदमा धुलाम्य र वर्षामा हिलाम्य हुँदा बस्नै समस्या भएको स्थानीयले बताउने गरेका छन्। अब रिपोर्ट कार्डको पालो। आजको रिपोर्ट कार्डमा दमन राईको सहयोगमा तयार पारिएको खोटाङको दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाको 5 वर्ष कार्यकाल सम्बन्धी सामग्री।
2074 साल असारमा सम्पन्न स्थानीय निर्वाचनमा खोटाङको दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकामा एमालेबाट प्रमुखमा दीपनारायण रिजाल र उपप्रमुखमा वीणादेवी राई विजयी भए। पहिलो पटक कार्यान्वयनमा आएको संघीयता र चुनावमा बाँडिएको आश्वासनका कारण जनप्रतिनिधिप्रति सर्वसाधारणको अपेक्षा उच्च थियो। तर नगरपालिकाको 5 वर्षे कार्यकाल बित्नै लाग्दा नागरिकको थोरै अपेक्षा मात्रै पूरा भएका छन्। 15वटा वडा रहेको नगरपालिकामा अहिले विकास भयो र विकास भएन भन्ने पक्षको दोहोरी नै चल्ने गरेको छ।
पहिलो अवधिको स्थानीय निकाय भएको हिसाबले, स्थानीय तह भएको हिसाबले धेरै अपेक्षा त थिएन नागरिकहरूको, किनभने सबै कार्यालय स्थापनादेखि लिएर ऐन नियम लगायतका कामहरू गर्नुपर्ने भएकोले धेरै अपेक्षा गरेको थियो जस्तो त लाग्दैन मलाई। तर पनि जुन हिसाबले आधारभूत रूपमा चाहिँ एउटा मापदण्ड तयार गरेर अर्थात् योजनाबद्ध हिसाबले जसरी अगाडि बढ्नु पर्थ्यो नगरपालिका, त्यो हिसाबमा बढे जस्तो चाहिँ देखिँदैन।
स्थानीय सरकार आइसकेपछि खै विकास भनौँ भनेदेखि पहिलाकै लहरमा दौडिरहेको छ हैन। स्थानीय स्तरमा जो हुनुपर्ने कुराहरू त्यो चाहिँ ठोस रूपमा भएको चाहिँ उपलब्धिहरू मेरो देखाइमा चाहिँ त्यस्तो छैन। र जुन सुशासन र जुन चाहिँ विकासको लहर चाहिँ मिल्नुपर्ने हो त्यो कुरो एकअर्कासँग मिलेको पाइँदैन।
निर्वाचनका बेला एमालेका उम्मेद्वार 8 पृष्ठ लामो प्रतिबद्धता पत्र बोकेर जनताको घर दैलोमा भोट माग्न पुगेका थिए। शुद्ध रातो रङको प्रतिबद्धता पत्रमा सबै वडाका नदी किनार र सडकको दायाँ बायाँ वृक्षारोपण गरी हरित नगरको रूपमा विकास गर्ने, सबै वडामा कृषि सडक स्तरोन्नति गरी एक घर एक कृषि र पशु बीमा कार्यक्रम सञ्चालन गर्ने, उत्पादनमा आधारित कृषक सम्मान र कृषक पेन्सन व्यवस्थित गर्ने, एक घर एक रोजगारीको व्यवस्था गर्ने भनिएको थियो। यस्तै भ्रष्टाचार मुक्त नगर, प्रत्येक वडामा गुणस्तरयुक्त उच्च शिक्षालय, सुकुम्बासी विहीन नगर, गरिबीको रेखामुनि रहेका नागरिकलाई सहुलियत राशन कार्ड वितरण लगायतका प्रतिबद्धता उनीहरूले जाहेर गरेका थिए। प्रतिबद्धता पत्रमा उल्लेख भएका सबै काम गर्न नसके पनि नगरपालिकाले झिना मसिना काम भने गरेको छ। यो अवधिमा दिक्तेल कम्पोस्ट मल प्लान्ट तथा नमुना कृषि शोध केन्द्र, सपिङ कम्प्लेक्स र चिल्ड्रेन पार्क, बगरे भन्ज्याङमा रुरुताल, पेन टावर र पिकनिक स्थल, पञ्चर दोबाटो बजार पूर्वाधार निर्माण गरिएको छ। त्यस्तै 11वटा वडा कार्यालय भवन, 20वटा विद्यालय भवन, बहुमुखी क्याम्पसको भवन, खोप केन्द्र, प्रयोगशाला स्थापना, प्रसुति केन्द्र, रक्त सञ्चार भवन, बुइपा राजावास खेल मैदान, कभर हल लगायतका काम गरेको छ। अपेक्षाकृत काम गर्न नसके पनि सुरुवात गरिएको र कतिपय योजनाको रिजल्ट तत्काल नभएर भविष्यमा हात पार्ने नगर प्रमुख दीपनारायण रिजाल बताउँछन्।
रोजगारी सिर्जना गर्ने कुरा निकै चुनौतीपूर्ण कुरा थियो। यद्यपि हामीले चाहिँ कृषिका माध्यमबाट धेरैलाई रोजगारी सिर्जना गर्न सफल भएका छौँ। त्यस्तै गरी हामीले चाहिँ बजारहरूको प्रवर्धन गरेर त्यहाँबाट हामीले रोजगारी सिर्जना गर्ने कामहरू गरेका छौँ। अपेक्षाकृत हामीले गर्न सकेनौँ, त्यो म स्वीकार गर्छु, तर हामीले चाहिँ सुरुवात गरेका छौँ। जहाँसम्म अनुत्पादक क्षेत्रमा लगानी गरियो भन्ने कुरा छ, म यसमा चाहिँ कुनै पनि मानेमा सहमत छैन, किनभने हाम्रो पर्यटनका पूर्वाधारहरूलाई उहाँहरूले अनुत्पादक भनेर भन्नुभएको छ। यसको रिजल्ट तुरुन्तको तुरुन्त आउँदैन। जुन देशहरू पर्यटनका माध्यमबाट चाहिँ आफूलाई समृद्धि हासिल गरेका छन् ती देशहरूको उदाहरण हेर्दाखेरि सम्भव हुन्छ।
काङ्ग्रेसका उम्मेद्वार राजन शेर राईले 4718 मत ल्याउँदा दीपनारायण रिजाल 5343 मत ल्याएर नगरपालिका प्रमुखमा चुनिएका थिए। यस्तै माओवादी केन्द्रका उम्मेद्वार होमकाजी आचार्यले 4627 मत ल्याउँदा वीणादेवी राई 5367 मत ल्याएर उपप्रमुख निर्वाचित भएकी थिइन्। नगरपालिकामा 26,283 मतदाता रहेकोमा 17,042 मत खसेको थियो।
जाजरकोटको नलगाड नगरपालिका स्थित नमुना बस्तीमा निर्माण गरिएको सार्वजनिक शौचालय पानीको अभावले प्रयोगमा आउन सकेको छैन। नमुना बस्तीमा निर्माण भएका सार्वजनिक शौचालय पानी अभाव भएपछि प्रयोगविहीन भएका छन्। स्थानीय सरकारले नमुना बस्ती घोषणा गरी 13वटा वडामा सार्वजनिक शौचालय निर्माण गरेको छ, तर ती अधिकांश प्रयोगमा आएका छैनन्।
सार्वजनिक टोयलेट के नपर्ने राज्यको नीति नहुनु पर्थ्यो। जताकतै जाने घुवार कैन जाने दल्ली जताकतै प्रयोग हुन देखियो। एउटा कैन मैले देखाएको छैन, ठाउँको सञ्चालकले हो कि बा अलिक फरक कारणले हो कि बा पानीको कारणले हो। यहाँ त्यो कारण त जाने यो खास जाने यो समिति लटपट परेको कारणले हो कि धेरै जाने हिँड्ने घुम्ने मान्छेलाई त धेरै बाधा परेको थियो।
पानी नभएपछि उपभोक्ता समितिका पदाधिकारीले शौचालयमा ताला लगाएका छन्। शौचालय महिनौदेखि ताला लागे पनि जनप्रतिनिधि भने मौन छन्। सङ्खुवा सभामा निर्माणाधीन अरुण तेस्रो जलविद्युत आयोजनाको विद्युत गृहस्थल पुखुवा सडक खण्डको बासिन्दाले मुआब्जा पाउने भएका छन्। 10 दिनदेखि आन्दोलनमा उत्रिएका स्थानीयले निर्माणाधीन जलविद्युत गृहस्थल र सडक अवरुद्ध गरेपछि सरकारले मुआब्जा दिने निर्णय गरेको छ। छुट भएका वा मुआब्जा नपाएका किसानलाई मुआब्जा प्रक्रिया अगाडि बढाउन सरकारले जिल्ला प्रशासन कार्यालय सङ्खुवा सभालाई निर्देशन दिएको छ। अरुण तेस्रो परियोजनाको करिब 50% काम भइसक्दा पनि मुआब्जा नपाएपछि स्थानीयवासीले चैत 8 गतेदेखि प्रवेश मार्ग र पावर हाउसको काम अवरुद्ध पारेर आन्दोलनमा उत्रिएका थिए। स्थानीयले भौतिक निर्माणको काम बन्द गरिदिएपछि निर्माण प्रभावित भएको थियो। भारतको पटेल इन्जिनियरिङ कन्सल्टेन्सी कम्पनीले विद्युत गृह निर्माण गरिरहेको छ। 1 खर्ब 44 अर्ब लागतमा निर्माण भइरहेको आयोजनाबाट सन् 2024मा विद्युत उत्पादन सुरु हुने जनाइएको छ। लामो समयसम्म पारिश्रमिक नदिएको विरोधमा सामुदायिक विद्यालयमा कार्यरत बाल विकास शिक्षक तथा कर्मचारीले उपमहानगरपालिका घेराउ गरेका छन्। उनीहरूले बिहान 10 बजेदेखि 4 बजेसम्म उपमहानगरपालिकाको गेटमा धरना दिएका हुन्। पारिश्रमिक उपलब्ध गराउन उपमहानगरपालिकासँग माग गरे पनि नगर प्रमुख लाल किशोर शाहले सुनवाई नगरेपछि बाध्य भएर विरोधमा उत्रिएको पीडित शिक्षकले बताएका छन्। पारिश्रमिकको माग राखेर धरनामा बसेका नगर प्रहरी र कर्मचारीले बाहिर निकालेपछि उनीहरू थप आक्रोशित भएका थिए। सङ्घीय सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत साउन महिनादेखि लागू हुने गरी बाल विकास शिक्षक र विद्यालय कर्मचारीको तलब वृद्धि गर्ने घोषणा गरेको थियो। अहिले जनकपुर धाम उपमहानगरपालिकाभित्र 51वटा सामुदायिक विद्यालयमा 141 जना बाल विकास शिक्षक रहेका छन्। कैलालीको भजनी सहित विभिन्न क्षेत्रमा यति बेला चैते धानको रोपाइँ सुरु भएको छ। चैतको पहिलो हप्तादेखि जिल्लामा चैते धानको रोपाइँ सुरु गरिएको हो। जिल्लाको भजनी नगरपालिका तथा जोशीपुर र जानकी गाउँपालिकामा चैते धान रोपाइँ गरिएको छ। रोगको समस्या नहुने, छोटो समयमा राम्रो उत्पादन हुने तथा बाढी र डुबानको जोखिम नहुने भएकाले किसानहरू चैते धानतर्फ आकर्षित भएका हुन्। जिल्लामा 1000 भन्दा बढी हेक्टर क्षेत्रफलमा चैते धान खेती गर्ने गरिएको छ। फागुन महिनामा बिउ राखेर चैतमा रोपिने हिउँदे धान असारमा पाक्ने गर्दछ। वर्षेनी चैते धानको खेती भए पनि मलखाद र सिँचाइको भने समस्या रहेको किसानको गुनासो छ। ग्यालेक्सी प्रदेश न्युज सक्नु अघि हेडलाइन्स। दैलेखमा पनि बलात्कारबारे झुटा उजुरी दिने युवतीलाई 3 महिना कैद र 5000 रुपैयाँ जरिवाना। अदालतमा बयान फेरेपछि सजायको फैसला। कार्यान्वयन गर्ने निकाय मौन रहँदा चुरे दोहन बढेको मधेस प्रदेशका मुख्यमन्त्री लालबाबु राउतको आरोप। बालुवा बेचेर मुलुक समृद्ध नहुने भनाई। दाङ, सल्यान र रुकुम पश्चिमका विभिन्न गाउँमा खानेपानीको चरम अभाव। अनुत्पादक क्षेत्रमा स्थानीय सरकारको लगानी भने बढेको बढे। र खुद्रे आयोजनामै बित्यो दिक्तेल रुपाकोट मझुवागढीका जनप्रतिनिधिको 5 वर्ष। नागरिकसँग जोडिएका महत्त्वपूर्ण योजना अधुरै।
ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।